हुन्डीवालाहरूले अहिले सबैभन्दा ठुलो धन्दाको रूपमा अस्ट्रेलियामा यो कालो धन भनौँ न नेपालबाट विदेशिने क्रम सबैभन्दा ठुलो चलेको छ। यो मैले मात्र भनेको होइन, केही 2 महिना 2.5 महिना अगाडि अस्ट्रेलिया पुग्नुभएका हाम्रा यी अर्थविदले समेत यो कुरा अस्ट्रेलियामै भन्नुभएको थियो। अहिले स्विस ब्याङ्क होइन, नेपालको कालो धन अस्ट्रेलियाको ब्याङ्कमा थुप्रिएको छ भनेर। तपाईँले अदालतले प्रमाणित नगरिकन कुनै पनि समाचार दोषी भनेर ठहर गरेर लेख्न पाउनुहुन्न। सबैभन्दा बुझ्नुपर्ने कुरा, म आफू के का लागि गएको, पढ्नका लागि गयो भने पढाइमा सबभन्दा पहिला ध्यान दिनु पर्यो। त्यो तर त्यहाँ के छ भने पढाइभन्दा बढी कमाइमा ध्यान दिने।
आज हामीसँग कार्यक्रममा हुनुहुन्छ हेमन्त राज काफ्ले। लामो समयदेखि अस्ट्रेलिया बसोबास गर्दै आउनुभएका उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
नेपाल कहिले आउनुभयो?
म हिजो आइपुगेँ अस्ट्रेलियाबाट। म यो गैर आवासीय नेपाली सङ्घको हाम्रो निर्वाचन थियो, म त्यसको केन्द्रीय सदस्य पनि छु। त्यो निर्वाचन हुँदैछ सोल्टी होटेलमा यसै हप्ता 13-14 तारिक, अनि त्यसैको लागि सहभागी हुन पनि आएको हुँ।
ए हजुर। ए हजुर पनि उम्मेदवार हुनुहुन्छ कि के हो?
होइन, म उम्मेदवार होइन, म अहिले केन्द्रीय सदस्य छु र अब अन्य साथीहरू उम्मेदवार बन्नुभएको छ र म अस्ट्रेलियाबाट प्रतिनिधिको रूपमा सहभागी हुन आएको हो।
हजुर हजुर। एनआरएनको कुरा गर्दाखेरि तपाईँ आफै पनि एनआरएन हुनुभयो होइन? विदेशमा बसेर राजनीति गरेर अखडा भयो भन्छ नि यता नेपालमा, के हो यो चाहिँ?
होइन, भएकै हो यो। साँच्चीकै गैर आवासीय नेपाली सङ्घ आज 2 दशकको इतिहासमा जति गौरवशाली संस्था थियो, पछिल्लो केही वर्ष यो राजनीतिकै शिकार भएर अहिले छिन्न भिन्न भएको छ। गैर आवासीय नेपालीहरू विभिन्न दलमा विभक्त भएर तछाडमछाड गरिरहेका छन्। त्यसैले पनि यो संसारभर छरिएर रहेको एउटा विश्वासिलो साझेदारी संस्था थियो, यो अहिले अलिकति विकृति र विसङ्गतिमा फैलिएको छ र मलाई लाग्छ अब आउने निर्वाचनले यसलाई पनि जसरी एउटा एकताको सूत्रमा बाँध्छ, अब पनि यसको पुरानो पहिचान कायम होला भन्ने आशाका साथ हामी आएका छौँ। किनभने हिजोको दिनमा अब विभिन्न दलमा विभक्त भएर विभिन्न पार्टीका झन्डा बोकेर एउटा विदेशमा बसेर सम्पूर्ण नेपालीहरूको साझा संस्था बन्नुपर्ने र नेपालीहरूको हकहितमा काम गर्नुपर्ने संस्था जसरी राजनीतिकरण भयो, अब यो हुनु हुँदैन भन्ने हाम्रो ध्येय हो।
किन चाहिँ यति धेरै राजनीति हुन्छ?
र हेर्नुहोस्, हामी नेपालीहरू, हामी नेपालमा जन्मेर विदेश गएका मानिसहरू, हामी आफ्ना विचार बोक्छौँ। राजनीति बोक्नु आफैमा नराम्रो कुरा त होइन, विचार बोक्नु नराम्रो कुरा होइन, तर विचार लाद्नु नराम्रो कुरा हो, असहमति प्रकट गर्नु नराम्रो कुरा हो र विचारका नाममा संस्था भाँड्नु चाहिँ नराम्रो कुरा हो। त्यही कारणले यो संस्था बिग्रिएको हो। अब एकताको सूत्रमा बाँधिँदैछ र दुइटै टिम बिच अब एकता भएर एउटा निर्वाचनमा जाँदैछौँ। यो साँच्चीकै अब हामी पनि अब पुरानो स्थितिमा फर्कने लयमा छौँ अहिले।
एनआरएनए भनेर हामीले गर्व गरिराख्दा एनआरएनएले चाहिँ नेपालमा कतिको के काम गरिरहेछ, हजुरहरूले कतिको लगानी गरिरहनु भएको छ, केही त्यस्तो त देखिँदैन खासमै।
होइन, लगानीका कुरा मात्र होइन। हेर्नुहोस्, गैर आवासीय नेपालीहरू जो संसारभर छरिएर रहेका छन्, सानोभन्दा सानो केही न केही रूपमा विदेशमा बस्ने नेपालीहरूले आफू जन्मेको ठाउँ र हुर्केको गाउँलाई माया गरेकै छन्, लगानी गरेकै छन्। चाहे देखिने रूपमा ठुलो रूपमा तपाईँले देखिरहनु भएको छ, 5 तारे होटेलदेखि लिएर हाइड्रोमा विदेशमा बस्ने धेरै नेपालीहरूको लगानी छ। र तपाईँ हिजो उपेन्द्र महतो, जीवा लामिछाने, शेष घलेदेखि लिएर भवन भट्टसम्म आइपुग्दा पनि लगानी नभएका होइनन्। तर लगानी हुँदाहुँदै पनि देखिने कुरो के हो भन्ने कुरा, यसले जुन संस्थाले जुन पहिचान बोकेको थियो, जुन प्रतिष्ठा बोकेको थियो, त्यो प्रतिष्ठा गुमाउँदै गएपछि एनआरएनको लय गुमेको हो, एनआरएनप्रति अलिकति विकृति विसङ्गति पैदा भएको हो, म यसरी जान्दछु।
भर्खरै मात्र चुनाव भयो, बालेन सरकार आउँदैछ होइन? अब बालेन सरकारप्रतिको अपेक्षा के छ हजुर एनआरएनए भएको हिसाबले पनि?
होइन, हामी विदेशमा बस्छौँ, हेर्नुहोस् होइन, विदेशबाट हेर्ने हाम्रो नजरिया भन्ने कस्तो हुन्छ भने मुलुकको प्रगति होस्, उन्नति होस्, मुलुकप्रति। म नेपालमा पत्रकारिता गर्थेँ लामो समय, म मेरो आफ्नो पारिवारिक कारण म विदेश गएँ, अस्ट्रेलिया गएँ, अस्ट्रेलिया बसेँ। आज 15 वर्ष भयो म उतै नागरिक भएँ, अस्ट्रेलियन नागरिक भएँ। तर हामी जन्मेको ठाउँ र हुर्केको गाउँलाई त्यत्तिकै माया गर्छौँ र मुलुकको प्रगति उन्नति होस्, चाहे राजनीति हेर्नुहोस्, आफूले बोक्ने कुरो भनेको विचार सबैले बोक्छन्। हिजोको दिनमा मैले पनि एउटा विचार बोकेर हिँडेको मान्छे हुँ।
हजुर।
म पनि हिजो काहीँ न काहीँ प्रजातान्त्रिक पार्टीसँग नजिक थिएँ र एउटा पत्रकारको नाताले प्रजातन्त्र बिना प्रेस स्वतन्त्रता सुनिश्चित हुँदैन भन्ने लडाइँमा लडेको मान्छे हुँ। 62-63 आन्दोलनमा म पत्रकार महासङ्घको केन्द्रीय कोषाध्यक्ष थिएँ र म धेरै जेल नेल भोगेर पिटाइ खाएको मान्छे हुँ र म काहीँ न काहीँ कुनै दलको विचारसँग सहमत थिएँ, तर सहमत हुनु आफैमा नराम्रो कुरा होइन। तपाईँलाई थाहा छ, भन्छन् मान्छेले होइन, कमल त हिलोकै फुलमा फुल्छ। राजनीति पनि खराब होइन, तर राजनीति गर्न नजान्नु। आज मुलुकको जुन परिणाम हो, हिजोका दलहरूले जसरी मुलुकप्रति सोच गर्नु, विकास गर्नु पर्थ्यो, मुलुकप्रति उन्नति र प्रगतिको बाटोमा डोराउनु पर्थ्यो, त्यो नगरेका कारण आज जनताहरूमा वितृष्णा फैलियो। त्यसका कारण आज नयाँ शक्तिले यसरी एउटा सुनामी जस्तो तपाईँले देखिरहनु भएको छ पछिल्लो चुनावी
तपाईँलाई कस्तो लाग्दैछ? नर्मली हजुर बाहिरै बसिरहनु भएको थियो होइन, भर्खरै मात्र नेपाल आउनुभयो हिजो मात्रै। यो एकाएक रासोपाको क्रेज अनि त्यसपछि बालेन सरकार आउँदाखेरि हजुरले सोच्नु भएको थियो कि थिएन? कसरी हेरिरहनु भयो अहिलेको यो मत परिणामलाई कसरी हेर्नुभयो?
मैले यति ठुलो सुनामी आउँछ भन्ने लागेको थिएन। हामीलाई के लागेको थियो, काहीँ न काहीँ जनताहरू पुराना दलहरूसँग अलिकति प्रताडित छन्, पुराना दलहरूप्रति हेर्ने नजरिया दृष्टिकोण खराब भइसकेको छ, पुराना दलका नेताहरूले भ्रष्टाचारमा व्याप्त भए, पुराना दलका मानिसहरू सबै नराम्रा होइन नि त, त्यहाँभित्र पनि राम्रा मान्छे थिए, तर जसले नेतृत्व गरे तिनले देश बनाउन सकेनन्, मुलुक बनाउन सकेनन्, भ्रष्टाचार रोक्न सकेनन्।
यो एउटा सुनामी, ठुलै सुनामी आयो होइन?
यो सुनामी हो। हेर्नुहोस्, अबको जिम्मा 5 वर्ष जसरी यो घन्टीमय भएको छ देश, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूले जुन 2/3 बहुमत दिएका छन्, अब 5 वर्ष मुलुकको उन्नति र प्रगतिमा उनीहरूले गर्ने निर्णय सबैभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ।
एकदम।
र हामीले हेर्नुपर्ने कुरा के हो भने विगतमा भएका भ्रष्टाचार होइन, जति विकृति विसङ्गतिका पाटाहरू छन् त्यो केलाउने कुरो आफूमा महत्त्वपूर्ण। तर अब 5 वर्ष देशको विकासमा यो सरकारले कतिको ध्यान दिन्छ। यो सरकारले पनि हिजो हेर्नुहोस्, हरेक पटक नेपाली जनताले फरक फरक रूपमा नयाँ चिज नयाँ विचारलाई अङ्गीकार गरेका छन्। यो जङ्गलबाट माओवादी आउँदा त्यसरी नै काहीँ न काहीँ बहुमत ल्याएको थियो, त्यसरी नै अरू पार्टीहरूलाई पनि दिएका थिए, तर कसैले राम्रो गरेनन् भनेपछि अहिले फेरि जनताहरू नयाँ दलमा एउटा विश्वासका साथ मुलुकमा केही बन्छ कि, मुलुकमा केही हुन्छ कि, तपाईँ जस्तै जेन्जीहरू हुन् जसले अब हामी विदेश जानु नपरोस्, देशमै अपर्च्युनिटी पाइन्छ भन्ने हिसाबमा आजै भन्नुहोस् न, विदेशमा बस्ने पनि नेपालीहरूले पनि आफ्ना बाबाआमालाई घचघच्याएर मुलुक परिवर्तन हुनुपर्छ भन्ने पक्षमा जसरी अहिले यो सुनामी आयो र यो सुनामीले देश उन्नति होस्, प्रगति होस्, साँच्चीकै यहाँ नेपाल हामी विदेश जानु नपरोस्, नेपालमै बसेर केही गर्ने वातावरण बनाउन्। हिजो हामी पनि एउटा मौकाको खोजीमा विदेशिएका हौँ, हामी रहरले होइन बाध्यताले विदेशिएका हौँ। र अब आउने नयाँ पिँढीले पनि बाध्यताले विदेशिनु नपरोस्। खाडीमा कति हेर्नु, तपाईँलाई थाहा छ आज खाडी मुलुकमा ज्यान गुमाइरहेका छन् 50 डिग्रीमा काम गरेर नेपालीहरूले। आज मुलुकमै त्यो रोजगारको एउटा प्रवर्धन होस् होइन, उद्योग कल कारखानाहरू चलुन्, सबैले हामी विदेशमा बस्नेहरूको चाहना यही हो।
अब बालेन सरकारले यो सबै कुरा पुरा गर्ला, रोजगारी दिने, यहाँका युवालाई विदेश पलायन नहुनको लागि के गर्ला भन्ने कस्तो अपेक्षा छ हजुरको?
होइन, यो अपेक्षाका साथ त जनताले भोट दिएको छ। अब हेर्नु छ हामीले, हेर्नुहोस् अबको 5 वर्ष उहाँहरूको लागि ठुलो चुनौती छ। उहाँहरूले जे नारा बोकेर आउनुभएको छ उहाँहरूले पनि पुरा गर्नु भएन भने फेरि उहाँहरू पनि सुनामी जस्तै बढारिनुहुन्छ। हेर्नुहोस्, यो सुनामी हो।
जेनजी आन्दोलनमा हजुर उतै हुनुहुन्थ्यो? जेनजी आन्दोलनमा हजुर उतै हुनुहुन्थ्यो?
म थिइनँ, म विदेशमा बसेर पनि म सञ्चारकर्म गर्छु र म नजिकबाट निहालिरहेको थिएँ र मुलुक
कसरी हेर्नुभयो, कसरी लिनुहुन्छ अहिले यसो सम्झिनु पर्दा?
होइन। अब हेर्नुहोस्, एउटा निहत्था विद्यार्थीहरू होइन गोलीको शिकार हुनु पर्यो, त्यो साँच्चीकै आफैमा एकदम पीडादायक घटनाक्रम थियो। हामी विदेशमा बस्ने नेपालीहरूको पनि मन कति दुखेको थियो। त्यति हुँदाहुँदै पनि मुलुकमा जे हुनुपर्थ्यो अहिले आम निर्वाचन भयो, मुलुक परिवर्तनमा लहर आएको छ।
अस्तिको जेनजी आन्दोलनपछि अहिलेको यो मत परिणामले कतिको सन्तुष्ट हुनुहुन्छ हजुर?
सन्तुष्ट भनेको त हेर्नुहोस् यो सरकारलाई अझै हेर्न बाँकी छ। सन्तुष्ट त अब जनताले परिवर्तन, हेर्नुहोस् प्रजातन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको
जेनजीले युवा खोजेका थिए, युवा नै आए भन्ने हिसाबले चाहिँ।
होइन। अब त्यो त हेर्नुहोस् लोकतन्त्रमा सबैभन्दा ठुलो जनमत हो, जनमतको कदर सबैले गर्नुपर्छ। हामी विदेशमा बस्ने सबैले, मैले पनि यहाँ रहनेले पनि विदेशमा बस्ने नेपालीले पनि खोजेको के थियो भने नेपाली जनताले नयाँ चिज खोजेको छ, नयाँ विचार खोजेको छ, नयाँ मान्छे खोजेको छ, युवा नेतृत्व खोजेको छ, मुलुकको विकास खोजेको छ, मुलुकको उन्नति खोजेको छ, प्रगति खोजेको छ। हामीले पनि खोज्ने त्यही हो। र अब आउने सरकारप्रति अपेक्षा पनि त्यही हो कि यो सरकारले त्यो काम गरोस्, मुलुकको उन्नति र प्रगतिको बाटोमा डोराओस्, हामीलाई बाहिर जान नपरोस् होइन, यी नै रोजगारको एउटा माध्यम बनोस्। भनौँ न, अब हेर्नुहोस् सबै दोष पुराना दलहरू मात्र खराब भन्ने होइन, पुराना दलका केही नेताहरू केही नेत्रीहरूको बदमासीका कारण त्यहाँ भएका राम्रा मान्छेहरू पनि शिकार बन्नु परेको छ। आज तपाईँ भन्दै जाँदा आज 2/3 बहुमतमा राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दा प्रतिपक्ष एकदमै कमजोर छ। प्रतिपक्ष हेर्नुहोस्, काङ्ग्रेस कहाँ पुगेको छ, एमाले कहाँ पुगेको छ, माओवादी कहाँ पुगेको छ, रासोपा कहाँ पुगेको छ। यी दलहरू जो हिजोका सबैभन्दा ठुला दलहरू थिए, प्रतिपक्ष यसरी बढारिनु भनेको जनताप्रतिको एउटा नैराश्यता त हो नि, नैराश्यताको परिणाम होइन र। अब उनीहरूले पनि हामीले कहाँ बिरायौँ, कहाँ गल्ती गऱ्यौँ, हाम्रो आधार कसरी टुट्यो, हाम्रो मनोबल कसरी गिर्यो भन्ने कुरामा ध्यान दिनुपर्छ र जनताको जो विश्वास जित्न सक्नुपर्छ र यो सरकारले मुलुकको उन्नति र प्रगतिको बाटोमा आफूलाई हिँडाउन सक्नुपर्छ।
हजुर।
हाम्रो चाहना त्यही हो।
जसरी एउटा क्रेज देखियो राजसपाको अर्थात् बालेनको यता क्रेज देखियो, अस्ट्रेलिया पनि त्यही खालको क्रेज देख्नुभयो कि के थियो, कस्तो थियो?
हेर्नुहोस्, हामी विदेशमा बस्छौँ, विदेशमा पनि सबै दलका भातृ निकायहरू छन्, भातृ सङ्गठनहरू छन्, हरेक दलका।
हजुर।
तपाईँलाई लाग्छ होला त मधेसी दलको पनि भातृ निकाय छ अस्ट्रेलियामा, त्यहाँ पनि काङ्ग्रेसको संस्था छ, एमालेको संस्था छ, र किन त्यहाँ पनि विचार बोक्ने मान्छेहरू छन्। तर त्यति हुँदाहुँदै पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि बालेनको क्रेज, पछिल्लो पटक बालेनले नेपाल काठमाडौँमा मेयर जितिसकेपछि जुन रूपमा
राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि बालेन भन्दाखेरि यदि बालेन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नभएका भए यस्तो क्रेज हुन्थेन भन्ने।
अलि हुँदैन थियो, त्यो हामीलाई पनि लाग्छ। र अहिले विदेशमा पनि नेपालीहरूले अहिले दुइटैलाई जोडेर हेरेका छन् र यी दुवैको अन्तर्मिलन र एकताले नै यो आज जनताले यो मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको भन्ने हामीलाई लाग्छ। र बालेन अब प्रधानमन्त्री निकट भविष्यमा मलाई लाग्छ यसै हप्ता बन्नेछन् र बालेनले अब देशलाई एउटा समृद्धिको बाटोमा लाने विश्वास हामीले लिएका छौँ।
विदेशको नागरिकहरूको चाहिँ कस्तो अपेक्षा छ? नेपालमा सरकार बदलियो, हामी विदेश बसिरहेछौँ, दुःख गरिरहेछौँ।
होइन, हाम्रो कुरो भनेको त हेर्नुहोस्, हामीलाई त दुःख छ, पीडा छ। हामी नेपाली हौँ, हामी नेपाली मूलका अस्ट्रेलियन होइनौँ। हामी चाहिँ नेपाली नागरिकता बोकेर पनि हामी विदेशी बन्न बाध्य छौँ। अहिले एनआरएनबाट भर्खरै दोहोरो नागरिकता सरकारले दोहोरो नागरिकताको नियमन ल्याएको छ, तर हामीले नेपाली नागरिकता बोक्दा बोक्दै पनि हामी अस्ट्रेलियनबाट आउँदै गर्दा हामी भिसा लिएर आउनुपर्ने अवस्था छ। किनभने हामी एकपटकको नेपाली सधैँको नेपाली बन्न चाहन्छौँ, मुलुकसँग जोडिन चाहन्छौँ। किन यहीँ हुर्केको ठाउँ हो, हुर्केको गाउँ हो, हुर्केको माटो हो, देश हाम्रो हो। हामी जति विदेशमा बसे पनि मुलुकप्रतिको माया त जाँदैन नि, र मुलुकप्रतिको जुन एउटा सुगन्ध छ त्यो त हट्दैन। र हामी जहाँ संसारभरि जहाँ रहे पनि तपाईँलाई थाहा छ कि छैन, इजरायलीमा जनसङ्ख्यामा कुनै पनि इजरायली जुइस संसारभरि जहाँ छरेर रहे पनि उसले इजरायल जान उसलाई भिसा लाग्दैन, दोहोरो नागरिकता पाउँछ। तर नेपाल सरकारले पनि दोहोरो नागरिकता दिएको छ, तर समस्या के छ भने दोहोरो नागरिकताको नाम खालि खोस्टोमा नागरिकता दिएको छ र हामी भिसा लिएर आउनुपर्छ। सबभन्दा पीडादायक कुरा, हामी नागरिक छौँ तर भिसा लिएर आउनुपर्ने नागरिक बनेका छौँ यतिखेर। यो एउटा पीडा छ हाम्रो आफैमा। हामी विदेशमा बस्ने जो नेपालीहरू छौँ, यत्रो लाखौँ लाख, पचासौँ लाख नेपालीहरू छौँ, हाम्रो आशा भनेको अब आउने सरकारले कमसेकम विदेशमा बस्ने नेपालीलाई पनि एकपटकको नेपाली सधैँको नेपाली भन्ने मान्यता दियोस्।
बालेन सरकारले अबको 5 वर्षमा विदेशका नेपालीहरूको समस्या समाधान गर्न सक्ला नि त?
होइन, विदेशमा बस्ने नेपालीहरूको समस्या त्यहाँ दुई थरी छ, मैले भनौँ। एक थरी जो पढ्न गएका छन्, अध्ययन गर्न गएका छन्, जो कामदारका रूपमा गएका छन्, उनीहरू नेपाली नै हुन्। तर हामी जस्ता जो विदेशमा बसेर पनि त्यहीँकै नागरिकता लिएर बसेका छौँ, अमेरिका, अस्ट्रेलिया, जापान, युरोप ती बसेका छौँ। तर हाम्रो अपेक्षा भनेको मुलुकसँग जोडिने कुरा हो। हामी त जन्मेको यहीँ हो, हुर्केको यहीँ हो, हाम्रा बुवा आमा यहीँ हुनुहुन्छ, हाम्रा दाजुभाइ यहीँ छन्। हाम्रा लागि त चाहिने के हो भने हामी नेपालमा आएर कमसेकम हाम्रा परिवारसँग बस्न केही लगानी गर्ने वातावरण बनोस्, यहाँ केही हामी केही गरौँ, यहाँ पनि हामी के देशको समृद्धिमा केही एउटा सानोभन्दा सानो इँटा थपौँ भन्ने लाग्छ। त्यसका लागि बाटो खोलिदिन बालेन सरकारले काम गरोस् भन्ने हाम्रो एउटा के अरे हाम्रो आग्रह अनुरोध हो।
तपाईँ आफै चाहिँ अस्ट्रेलिया बसाइ निकै लामो समय बस्नुभयो होइन, कति वर्ष भयो जानुभएको?
म 15 वर्ष भयो।
15 वर्षदेखि निरन्तर पत्रकारितालाई पनि सँगै लैजानु भएको छ।
म दुवै म काम पनि गर्छु, तर अस्ट्रेलियामा पेसागत रूपमा फुल टाइम पत्रकारिता गरेर अहिले व्यावसायिक धर्म व्यावसायिक रूपमा बाँच्न सक्ने आधार छैन। तैपनि हामी के गर्छौँ, 4 दिन काम गर्छौँ, 3 दिन पत्रकारिता गर्छौँ।
कस्तो के के काम गर्नुभयो, कस्तो भयो त्यो हजुरको अनुभव अस्ट्रेलिया प्रवेश गर्दै गर्दादेखि?
होइन, हेर्नुहोस्, यहाँबाट गएपछि विदेशमा काम सानो ठुलो हुँदैन। यहाँ जति मान्छेहरूले ठुलो कुरो गरे पनि विदेशमा काम भनेको सङ्घर्ष गर्नै पर्छ। सुरुका दिनमा, प्रारम्भिक दिनमा विद्यार्थीको रूपमा जाँदाखेरि क्लिनिङ पनि गर्नु पर्ला, रिटेलमा काम पनि गर्नु पर्ला, भुइँ पुछ्नु पनि पर्ला, होइन? अन्य होइन, मैले चाहिँ गर्नु परेन, किनभने म पत्रकार भएर गइसकेको थिएँ।
तपाईँले पनि सबै काम गर्नुभयो?
मैले पनि काम गरेँ, म अहिले पनि रिटेल सपमा काम गर्छु, म पनि अहिले एउटा मजदुरै हुँ, त्यो भन्नु मलाई लाज लाग्दैन। म मजदुरै हुँ, म कामै गर्छु। तर त्यति गर्दा गर्दै पनि मैले आफ्नो पेसा यहाँ मैले पत्रकारिता 20 वर्ष लामो पत्रकारिता गरेर गएको कारणले गर्दा त्यहाँ नेपाल न्युज अस्ट्रेलिया भन्ने एउटा पेपर छ। म बाह्रखरीको अस्ट्रेलिया सम्पादक पनि हुँ। म पहिला योभन्दा पहिला 8 वर्ष सेतो पार्टीको अस्ट्रेलिया सम्पादक भएर काम गरेँ र अहिले बाह्रखरीको म काम गर्दैछु।
नेपालमा पत्रकारिताको भविष्य नदेखेर विदेश भएको हो र?
त्यसो होइन, म नेपालमा हेर्नुहोस् लगभग हिमालय टाइम्समा 9 वर्ष, अन्नपूर्ण पोस्टमा 10 वर्ष काम गरेँ र म यहाँ पत्रकार महासङ्घको केन्द्रीय कोषाध्यक्ष थिएँ, म खेलकुद पत्रकारहरूको महासचिव थिएँ। तर म
हजुरको यत्रो लामो एक्सपिरियन्ससँगै अहिले पत्रकारिता पढ्ने विद्यार्थीहरूले पनि त सुन्न चाहन्छन् कि म पनि पत्रकारिता पढ्छु, मलाई यो फिल्ड मनपर्छ भन्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, पेसा चुनौतीपूर्ण छ।
अलिकति यो फिल्डमा चाहिँ पैसा हुँदैन भन्ने पनि धेरै छ, यी सबै कुरा।
होइन, त्यो होइन, तपाईँले गर्ने कुरा हो। मेन कुरो के भनेको त्यति बेला हामी पत्रकारिता गर्दै गर्दा पनि 30-40 हजार तलब पाउँथ्यौँ हेर्नुहोस् काठमाडौँमा, त्यो नराम्रो पैसा थिएन।
हजुर।
तर मैले कि पैसाको लागि भन्दा पनि हामीले एउटा अपर्च्युनिटी खोज्यौँ। विदेशी भनेको एउटा सम्भावना खोजेको गएको हो। म विदेशमा बसेर पनि पत्रकारिता गर्छु। मैले अस्ट्रेलिया गएर 2017मा नेपाल अस्ट्रेलिया जर्नलिस्ट एसोसिएसन भनेर एन्जा भन्छौँ हामी, अस्ट्रेलियन नेपाली जर्नलिस्ट एसोसिएसन भनेर मैले नै स्थापना गरेका हौँ। हामी त्यहाँ अहिले पनि 38 जना नेपाली पत्रकारहरू त्यो छाता सङ्गठन मुनि छौँ। पत्रकार महासङ्घ अस्ट्रेलिया नेपालीहरूको खोलेका छौँ। त्यहाँ सरकारमा दर्ता छ, प्रेस काउन्सिल अस्ट्रेलियामा दर्ता छ। हामी त्यहाँ बसेर पनि नेपाली भाषामा पनि पत्रकारिता गरिरहेछौँ र विदेशमा
अस्ट्रेलियामा बसेर पनि पत्रकारिता सम्भव छ।
छ। त्यहाँ केही साथीहरू पूर्णकालीन पत्रकारिता पनि गरिरहनु भएको छ। सरल गुरुङ हुनुहुन्छ, केही अरू साथीहरू हाम्रो एसपिएस, त्यहाँको एसपिएस रेडियोमा केही साथीहरू हुनुहुन्छ, त्यो पूर्णकालीन पत्रकारिता पनि गरिरहनु भएको छ। तर हामी चाहिँ पत्रकारिता छोडेका छैनौँ। हामी सातै दिन गर्छौँ, तर हामी समय निकालेर गर्छौँ, अरू पनि काम पनि गर्छौँ।
समय निकालेर। हजुर अस्ट्रेलिया चाहिँ कसरी जानुभयो?
अब अस्ट्रेलिया त सम्भावना खोजीमा मैले भनिहालेँ। मेरो श्रीमती उतै पढेर उतै पढ्दै थिइन्, उनी पिआर भइन् अनि हामी यतै थियौँ।
हजुर। हजुरको विषय नै पत्रकारिता नै अध्ययन गरेर।
मैले आरआरबाट पत्रकारितामा ब्याचलर सकेर पत्रकारिता मैले 52 सालमा हिमालय टाइम्समा सुरु गरेको।
हजुर।
60 सालसम्म हिमालय टाइम्स काम गरेँ। 60 सालदेखि 69 सालसम्म अन्नपूर्ण पोस्टमा काम गरेँ र 69 सालमा म पत्रकार महासङ्घको महासचिव चुनाव लडेँ। त्यो हारेपछि म चाहिँ अनि अस्ट्रेलिया
हजुरको वाइफ उता हुनुभयो र हजुर जानुभयो।
उता पिआर थियो। मेन कुरो म यतै थियौँ हामी, तर उनको पिआर थियो, उनी उहीँ पढेर पिआर लिएको भएर हामी उता गयौँ। र कस्तो भने विदेशमा पनि पत्रकारिता चुनौतीपूर्ण छ, यहाँ जस्तो अलिक छैन। अस्ट्रेलियाको पत्रकारिता
के के कुरामा चुनौती छ विदेशमा?
यहाँ जस्तो देखेको कुरा लेख्न पाइँदैन ठ्याक्कै, एउटा कुरा। अर्को कुरो अस्ट्रेलियामा प्रेस काउन्सिल एक्टले के भन्छ भने तपाईँले अदालतले प्रमाणित नगरिकन कुनै पनि समाचार दोषी भनेर ठहर गरेर लेख्न पाउनुहुन्न। तपाईँले आँखा अगाडि घटना देख्नु भएको छ भने पनि त्यो घटना प्रहरीले त्यसलाई कारवाही प्रक्रियामा लगेर कानुनी प्रक्रियामा दोषी ठहराएपछि मात्र तपाईँ त्यो समाचारमा दोषी भनेर लेख्न पाउनुहुन्छ। हाम्रो पत्रकारिता अलिकति हामी जसरी सहज रूपमा लिन्छौँ त्यहाँ गम्भीर रूपमा लिन्छ। तपाईँले एउटा सानो गल्ती लेख्नुभयो भने तपाईँलाई मानहानिको करोडौँ रुपियाँको मुद्दा लाग्छ। मैले दुईवटा तिनवटा मुद्दा खेपिसकेँ अस्ट्रेलियामा पत्रकारिता गरेर मुद्दा।
हजुर, दुईटा तिनवटा मुद्दा खेपिसक्नुभयो।
र तपाईँलाई बलात्कारको समाचार लेख्न पाइँदैन, त्यसपछि आत्महत्याको समाचार लेख्न पाइँदैन। उनीहरू यसलाई के भन्छन्,
कतिवटा कुराहरूमा चाहिँ समाचार लेख्न पाइँदैन।
प्रेस काउन्सिल अस्ट्रेलियाले बलात्कार र त्यसपछि आएर यो तपाईँलाई आत्महत्याको समाचारहरू लेख्नै पाइँदैन, किनभने त्यो चाहिँ त्यसले फेरि अरूलाई चाहिँ त्यो कर्मको लागि उत्साह दिन्छ भनेर त्यो दुईवटा समाचार लेख्न पाइँदैन।
उत्साह दिन्छ भन्ने हिसाबले।
र अर्को कुरो के लेख्न पाइँदैन भने राष्ट्रका संवेदनशील विषयहरूमा लेख्न पाइँदैन, कतिपय सुरक्षाका विषयहरूमा।
हजुर।
र अर्को कुरो तपाईँलाई मन
एनआरएनले मात्रै लेख्न नपाउने कि त्यहाँको मिडियाले पनि हजुर।
त्यहाँका मिडियाले पनि लेख्न पाइँदैन। कुनै प्रेस काउन्सिल अस्ट्रेलियाले सबैलाई समान रूपमा हेर्छ। हामी पनि उतैको नागरिक हौँ, अस्ट्रेलियन नागरिक हौँ। त्यही भएको हुनाले धेरै कुरा अस्ट्रेलियामा तपाईँलाई थाहा छ कि छैन, 1 लाखभन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययन गर्छन्। अहिले लगभग 75,000 नेपाली विद्यार्थीहरू छन्। आउने जाने क्रम बढिरहेछ। अहिले लगभग 3 लाख जति नेपालीहरू छन्। त्यो कारणले गर्दा अस्ट्रेलिया नेपालीहरूको एउटा उत्कृष्ट शैक्षिक गन्तव्य पनि बनेको छ। र नेपालीहरू अहिले अस्ट्रेलियालाई नेपाली विद्यार्थीहरूको एउटा उद्गम भनौँ न स्थल बनेको छ। र शिक्षा साँच्चीकै अस्ट्रेलियाको शैक्षिक निकायमा नेपालीहरूको यति बढी प्रभाव छ। नेपालीहरू बढ्दै जाँदा विकृति विसङ्गति पनि बढेको छ। त्यहाँ कस्तो छ भने अस्ट्रेलिया तपाईँले सुन्नै भयो होला, एउटा विद्यार्थीले आफै कमाएर पनि पढ्न सक्ने अवसरहरू पनि छन्, चुनौती पनि छन्।
गर्नेका लागि सम्भावनाका लाखौँ बाटाहरू पनि छन्, बिग्रिनेका लागि हजारौँ बाटाहरू पनि छन्। ती बिग्रिएर ड्रग्स खाएर, जुवा खेलेर, होइन, अनेकौँ गरेर विकृति विसङ्गति पनि छन्।
कतिको देखिन्छ त्यस्तो विकृति विसङ्गति अनि कतिको विद्यार्थीहरूले चाहिँ आफै कमाएर पढेर गरिरहनु भएको छ उता?
एउटा कुरा हामीले अस्ट्रेलिया जाने, नेपालबाट जाने विद्यार्थीहरूले पहिलो कुरो सोच्नुपर्ने हामी अस्ट्रेलिया गएर के पढ्ने भन्ने कुरा हो। पढाइ पनि शिक्षाको स्तर छ त्यहाँ। तपाईँ विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ कि तपाईँ त्यहाँ टेफमा एउटा भनौँ न त्यहाँ प्राविधिक शिक्षालयमा पढ्दै हुनुहुन्छ। प्राविधिक शिक्षालयमा पढ्नेहरूको स्तर फरक छ र विश्वविद्यालयमा पढ्नेहरूको फरक छ। हामी नेपालीहरू विदेश जाने बित्तिकै खुट्टा उचाल्छौँ र खुट्टा उचाल्ने प्रवृत्तिले अलिकति विकृति विसङ्गति बढेको छ।
हजुर।
अस्ट्रेलियामा नेपालीहरू पनि लागु पदार्थमा डुबेका छन्, जुवा तासमा डुबेका छन्। तपाईँलाई कतिसम्म घटनाक्रम भएको छ भने छोराछोरी अस्ट्रेलियामा हरायो भनेर नेपालबाट बाबाआमा खोज्न पनि गएको अवस्था छ। तर कति सम्भावनाका पाटाहरू छन् भने कैयौँ विद्यार्थीले राम्रा काम गरेर अस्ट्रेलियामा PR citizen बनेर भनौँ न वर्षेनी लाखौँ रुपियाँ कमाएर एउटा इस्टाब्लिस लाइफ बिताएको पनि छन्। तर सम्भावना पनि धेरै छ र विकृति विसङ्गति पनि त्यत्तिकै छ। त त्यसलाई त्यो डिपेन्ड हुने चाहिँ विद्यार्थीमा हो। तपाईँ के का लागि गएको, विद्यार्थीले काम, कोठा, पढाइ र आफ्नो जीवनलाई कसरी लाने भन्ने कुरामा यदि विद्यार्थी संवेदनशील भएन भने विद्यार्थी बिग्रिने बाटा पनि छन्, बिग्रेका पनि छन् र राम्रा गर्नेले राम्रा गरेका पनि छन्। हामी सञ्चारकर्म गर्दै गर्दा नेपाली समाजलाई निहालिरहेका छौँ त्यहाँ बसेर, र त्यहाँ तपाईँले देखेर सुन्नु भएको छ शेष गले जस्ता दिपक खड्का जस्ता खरबपतिहरू पनि छन् नेपालीहरू, अस्ट्रेलियाको सयौँ धनी मध्येमा पनि छन्। र अब ड्रग्समा डुबेकाहरू, ग्याङ फाइट खेल्दै हिँड्नेहरू र विकृति विसङ्गतिमा लाग्नेहरू पनि त्यत्तिकै भेटिन्छ।
हजुर। अहिले अस्ट्रेलियाको यो इमिग्रेसन पोलिसी चेन्ज भइरहेको छ भन्छ होइन, अहिले के छ अवस्था?
अहिले अलिकति अस्ट्रेलियाको शैक्षिक पद्धति कस्तो भने यो तलमाथि भइरहन्छ। अहिले चाहिँ अस्ट्रेलिया अलिक कडाइ बनेको छ। किन कडाइ बनेको छ भने अस्ट्रेलियामा तपाईँले अघि मैले भने हामी तेस्रो सबैभन्दा उच्च विद्यार्थी पठाउने देश हौँ। तपाईँलाई यत्रो सानो देश छ, तर अस्ट्रेलियाको ऱ्याङ्कमा
अहिले लगभग कति होला नेपाली अस्ट्रेलियामा?
अब हामीले त्यहाँको अध्यागमन विभागसँग माग्दा 75-77 हजारको हाराहारीमा नेपाली विद्यार्थीहरू अध्ययन गर्छन्। तर उनीहरू गर्दा सिङ्गल जाँदैनन्, डिपेन्डेन्ट हुन्छन्, बुढाबुढी हुन्छन्, अनि कतिको बुवा आमा लिएर जान्छन्। त्यो गर्दाखेरि लगभग विद्यार्थीकै परिवार हेर्ने हो भने 1.5 लाख जति हुन्छ। तर टोटलमा हामी 3 लाख जति नेपाली छौँ अस्ट्रेलियामा। तर शिक्षा कसरी अहिले कडाइ भयो भने हामी योभन्दा पहिला नेपालीहरूको लागि अस्ट्रेलिया सहज गन्तव्य थियो, तर अहिले अलिकति फेक डकुमेन्ट, अलिकति बदमासी, शैक्षिक निकायहरूका बदमासी, तपाईँ डकुमेन्टहरू जालसाजी बनाउने र नक्कली लाने, नक्कली बिहे गरेर लाने अस्ट्रेलिया, यो नक्कली काम अलिकति गर्न थालेपछि अलिकति इमिग्रेसन पनि कडाइ सुरु भएको छ र कडाइ गर्दै गर्दा भिसामा पनि कडाइ भएको छ।
इमिग्रेसन।
र अहिले हायर एजुकेसन, दुईवटा एजुकेसन अघि मैले भने तपाईँलाई, हायर एजुकेसनमा भिसा सक्सेस रेट लगभग 40-45% छ भने भेटमा अहिले लगभग नपत्या 15-16% मात्र भिसा सक्सेस रेट छ। त्यही भएर अस्ट्रेलिया अहिले कठिन बन्दैछ, किनभने आफ्नै गाह्रो। हामी यहाँ थुप्रै, अब तपाईँले पुतली सडक दिल्ली बजारतिर घुम्नुहुन्छ होला, कति कन्सल्टेन्सी देख्नुहुन्छ, खालि विदेश पठाउने कन्सल्टेन्सी देख्नुहुन्छ। तर त्यो कन्सल्टेन्सीहरूले मा राम्रा पनि छन् र कतिपय नराम्रा पनि छन्। त्यो तिनको कतिपय गल्ती कमी कमजोरीका कारण अलिकति अब अस्ट्रेलिया अहिले कडाइ बन्दैछ।
अहिले त कन्सल्टेन्सीहरूको पनि एउटा कमाइको भाँडो नै त्यही अस्ट्रेलिया पठाउने, बाहिर पठाउने भन्ने छ होइन। अनि विद्यार्थीहरूलाई चाहिँ कति ठगीको केसहरू परिरहेछ, कन्सल्टेन्सीले ठगेको, त्यसमा के भन्न चाहनुहुन्छ?
अनि त्यो चाहिँ हेर्नुहोस्, त्यो डिपेन्डेन्ट अन स्टुडेन्ट, म त प्यारेन्ट्स र विद्यार्थीहरू दोषी भन्छु के। तपाईँ अस्ट्रेलिया जाने भन्ने बित्तिकै, विदेश जाने भन्ने बित्तिकै खुट्टा उचाल्नु अघि कहाँ जाने, के पढ्ने, कस्तो निकायमा जाने, कसरी जाने भन्ने कुरा अहिलेको यो आधुनिक युगमा तपाईँसँग हातमा मोबाइल छन्, इन्टरनेट छन्, तपाईँले जानकारी नलिकन विदेश जाने भनेर जति पनि पैसा दिने,
अहिलेको अवस्थामा नेपालमा हेर्ने हो भने 12 सकिने बित्तिकै विदेश।
विदेश अब अमेरिका कडाइ भयो अस्ट्रेलिया, अस्ट्रेलिया भएन न्युजिल्यान्ड, जापान, त्यसपछि भएन युरोप, जहाँ पनि गइहाल्ने के। यो प्रविधिभन्दा पनि हामी के पढ्ने र त म के भन्छु भने 12 कक्षा होइन कि ब्याचलर पढ्न म त यो भेटमा भन्दा पनि तपाईँहरू साँच्चीकै नेपालीहरू एउटा आफ्नो भविष्य निर्माण गर्न जाने हो भने उच्च शिक्षामा ब्याचलरदेखि मात्र नेपाली विद्यार्थीहरू विदेश पढ्न जानु भन्ने सल्लाह दिन्छु।
यहाँ ब्याचलर गरेर अनि जानु होइन?
त्यो भयो भने तपाईँले कमसेकम सम्भावनाका धेरै बाटाहरू रहन्छन्, तपाईँ एउटा म्याच्योर हुनुहुन्छ। अब 18 वर्षको एउटा बालक, एउटा विद्यार्थी भनौँ बच्चा, यहाँ बाबाआमाको घुर्किएर खाएको मान्छे अस्ट्रेलिया गएर पढ्न जाने अनि त्यहाँ गएर हप्ताको $1000 कमाउन थालेपछि उसले आफूलाई ऊ यति स्वतन्त्र हुन्छ कि उसले त्यहाँ उसलाई न प्यारेन्ट्स हुन्छ न उसलाई रोक्ने कुरो हुन्छ।
नेपाल।
जसले त्यो कुरा बुझ्दैन ती विद्यार्थीहरू बिग्रेका पनि छन् र जसले साँच्चीकै म के का लागि आएको, सबैभन्दा बुझ्नुपर्ने कुरा म आफू के का लागि गएको, पढ्नका लागि गयो भने पढाइमा सबभन्दा पहिला ध्यान दिनु पर्यो। त्यो तर त्यहाँ के छ भने पढाइभन्दा बढी कमाइमा ध्यान दिने, कमाइमा बढी ध्यान दिन थालेपछि विद्यार्थीहरू पढ्न छोडेर कमाउन लाग्छन्, कमाउन लागेपछि भिसा बिग्रिन्छ, पढाइ बिग्रिन्छ अनि लास्टमा विद्यार्थीहरू विकृति र विसङ्गतिको बाटोमा जान्छन्।
हजुर जाने टाइममा नेपाली कति हुनुहुन्थ्यो अस्ट्रेलियामा?
होइन, 15 वर्ष अगाडि पनि 50-60 हजार नेपालीहरू हुनुहुन्थ्यो।
50-60 हजार नेपाली हुनुहुन्थ्यो।
अस्ट्रेलियाको नेपाली इतिहास त्यति लामो छैन। 51-52 वर्ष अगाडि नेपालीहरू स्थानान्तरणको रूपमा पहिलो नेपाली अस्ट्रेलिया गएको हामीसँग रेकर्ड छ। र त्यसपछि 2002 2000देखि सुरु भएको छ क्रम र 2007-8मा भत्तै नेपालीहरू जानुभएको छ। त्यसपछि 13, 14, 17, 18, 20, 21 गर्दै अब अहिले विद्यार्थीहरू चाहिँ अब भत्तै बढेका छन्। त्यो बढ्दै गर्दा नेपालीहरूको सङ्ख्यात्मक रूपमा वृद्धि पनि भएको छ, उन्नति र प्रगति पनि देखिन्छ। तर सँगसँगै भनिनँ अघि मैले, अब त्यहाँ पनि ग्याङ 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 नेपाली ग्याङहरू फाइट खेल्ने, ग्याङ ग्याङ बनाएर होइन, ग्याङस्टारहरू बन्ने, फाइट खेल्ने नेपालीहरू ड्रग्समा जाने, जालसाजी गर्ने, फटाई गर्ने, बेइमानी गर्ने, जुवातास खेल्ने, बिग्रिनेहरू पनि देखेँ। अहिले तपाईँलाई हामीले कैयौँ उद्धार गरेका छौँ त्यहाँ बसेर र ट्रेन स्टेसनतिर नेपालीहरू माग्न बस्नेदेखि लिएर त्यस्तो अवस्था पनि सुरु भइसकेको छ। तर त्यो कस्तो हुन्छ, सङ्ख्यात्मक रूपमा धेरै भइसकेपछि विकृति विसङ्गति पनि थोरैहरू देखिन्छ। हेर्नुहोस्,
हस् त हामी कार्यक्रमलाई अन्त्य गरौँ। समय
अलिकति मैले भन्नुपर्ने कुरा के थियो भने अस्ट्रेलिया अहिले अलिकति अर्को एउटा इम्पोर्टेन्ट पाटो छ।
हजुर।
मैले तपाईँलाई यहाँ ठ्याक्कै
मैले भन्न छुटाएको, हजुरले भन्न चाहेको कुरा।
होइन, म भन्छु तपाईँलाई के हो भने अस्ट्रेलिया अहिले नेपालीहरूको लागि भर्खरै मात्र 2 महिना अगाडि अहिले भर्खर सांसद जितेका स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले जानुभएको थियो।
हजुर।
अहिले नेपालीहरूको कालो धन सबैभन्दा बढी थुपार्ने ठाउँ भएको छ अस्ट्रेलिया। त्यहाँ यहाँ हरेक नेपालीहरूका भाइ भतिज छोरा भान्जा आफन्त छन् र अहिले यो जेनजी आन्दोलनपछि एक नेपालबाट धेरै पैसा कालो धन अस्ट्रेलिया पुगिरहेको अवस्था छ र हुन्डी यसको प्रमुख माध्यम चाहिँ हुन्डी बनेको छ।
भित्रेको छ।
अस्ट्रेलियामा लगभग नेपालमा दिनको 15 देखि 20 करोड हुन्डी मार्फत भित्रिन्छ। त हुन्डी सरकारले रोक्न सकेको छैन। यो भनेको सबैभन्दा ठुलो अपराध हो नेपालको लागि। अस्ट्रेलियामा money transfer, international money transfer legal छ, तर नेपालमा मनी जुन पैसाको छ कारोबार हुन्डी त्यो चाहिँ इलिगल छ। तर के गर्छन् भने अहिले यहाँबाट जुन कालो धन विदेश अस्ट्रेलिया लाने पैसा यहाँ लिने र उहाँ उठाएको डलर उहीँ दिने भएर हुन्डीवालाहरूले अहिले सबैभन्दा ठुलो धन्दाको रूपमा अस्ट्रेलियामा यो कालो धन भनौँ न नेपालबाट विदेशिने क्रम सबैभन्दा ठुलो चलेको छ। यो मैले मात्र भनेको होइन, केही 2 महिना 2.5 महिना अगाडि अस्ट्रेलिया पुग्नुभएका हाम्रा यी अर्थविदले समेत यो कुरा अस्ट्रेलियामै भन्नुभएको थियो। अहिले स्विस ब्याङ्क होइन, नेपालको कालो धन अस्ट्रेलियाको ब्याङ्कमा थुप्रिएको छ भनेर। यस्ता कुराहरू अलिकति अवेरनेस गर्न जरुरी छ। यो नयाँ सरकार आएको छ, यो सरकारले यी चिजहरू गम्भीरताका रूपमा नेपालको जुन पैसा छ, जसरी पुँजी पलायन भइरहेको छ विदेशमा, यो पनि हुन्डी मार्फत यो रोक्नु जरुरी छ। यो रोकिएन भने यहाँ भोलि कारवाहीका प्रक्रिया जति ठुला भए पनि पैसा विदेशिन्छ र सरकारको हातमा जिरो लाग्छ। र यो कुरा सरकारले चाहिँ बेलैमा बुद्धि पुर्याएर हुन्डी रोक्नुपर्छ र नेपालको पुँजी पलायन रोक्नुपर्ने बेला देखिएको छ। म एउटा सञ्चारकर्मीको हिसाबले अस्ट्रेलिया बसेर भन्दै गर्दा यो चिज भन्नु जरुरी छ। यहाँको यो सन्देश राज्यसम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनीलाई पनि।
आज हामीसँग हुनुहुन्थ्यो हेमन्त राज काफ्लेज्यू। लामो समयदेखि अस्ट्रेलिया बसोबास गरेर पनि पत्रकारितालाई निरन्तरता दिनुभएका उहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। फेरि पनि यस्तै कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि नेपाल मञ्च हेर्दै गर्नुहोला।